कुकिङ हुँदैछ तरकारीको ओइलमा चट्ट लाएर साइली घिउ माइली। अब हाम्रो कुकिङ हुँदैछ अहिले चाहिँ। यो चाहिँ अब तेलमा खाँदैछ। अब एकछिन टाइम लाग्छ यसलाई पाक्नलाई, त्यसपछि अनि यो तयार हुन्छ। यसमा अब मसलाहरू एड गर्नुपर्छ, सेजनिङ गर्नुपर्छ। Just a wait moment, just a wait, just wait moment. अब यसलाई एकछिन छोडिदिनुपर्छ। अनि यो अलिकति यसको फ्लेम चाहिँ कम भएर रहेछ, यसलाई हल्का थोरै बढाइदिउँ फ्लेम। अब यो पाक्छ अहिले। अहिले हामी तयार भइरहेछ, एकदमै खतरनाक रेसिपी। यता चाहिँ हाम्रो मसलाहरू छ, यसमा चपिङ बोर्ड हो। अब यो रेडमा त प्राय र मिटहरू काट्ने हो, तर हामी त अब घरमा त मिट पनि काटिँदैन, त्यही भएर यसमा त अब सब्जीहरू नै काटिन्छ। त्यही हो। यतापट्टि मसलाहरू छ, यो सल्ट भयो, टर्मरिक बेसार, यो हाम्रो के मसला हो, मसला त मसला हो, थाहा भएन। अनि यता हाम्रो मेथी भयो, यता लुहाङ कार्डामम भन्छ। अनि यतापट्टि हाम्रो यो जिराको धुलो, यो मेथीको धुलो, यो जिराको धुलो, कोरिएन्डरको धुलो, यता चाहिँ क्युमिनको धुलो, यतापट्टि यो चाहिँ जिरा। र यता हाम्रो तरकारी बन्दैछ। र तरकारी बन्दाखेरि अब यसलाई पल्टाइदिनुपर्छ एकपल्ट, टक्क भुजेर तयार भइसकेको छ। यसलाई पल्टाइदियो एकपल्ट, भुजिर हुन लागेको छ। पाकेपछि सोयाबिन लाउनुपर्छ। यहाँ सोयाबिन हाम्रो छ, यो पाक्नु पाक्नु लागिसकेको छ, यस्तो दामी भइसकेको छ पुरा। यसमा अहिले टर्मरिक थप्नुपर्छ। अब यसमा अब टर्मरिक थप्नुपर्ने छ चट्ट लाएर। Okay, no problem. यसलाई यतातिर सारौँ। ओके, हाम्रो यो बन्दै। अब चाहिँ यसमा म बेसार थप्नेवाला छु। अब बेसारहरू, यो हाम्रो बेसार भयो, बेसार एड गरियो। अब यसमा हामीले बेसारपछि यो क्युमिन जिरा, त्यसपछि हाम्रो coriander powder, cumin powder, coriander powder र हाम्रो यो एक्स्ट्रा मसला, मिक्स मसलाहरू लगाइयो। त्यसपछि अब यसलाई थोरै चलाउनु पर्यो। यसलाई चलेन, यो पुरै जमिसकेको रहेछ, एकअर्कामा जाम भएर रहेछ। यसलाई खोल्नु पर्यो र यसलाई चलाउने, मजाले चलाउने। ल, यसलाई अब मजाले चलाइसक्यो, यो पुरै घोलिसक्यो बेसार। र अब यसमा हामीले सेजनिङको रूपमा हामीले सल्ट लाउनु पर्ने हुन्छ। सेजनिङमा चाहिँ सल्ट एन्ड पेपर पर्छ, तर हामीसँग अहिले पेपर नभएको कारणले हामी सेजनिङमा सल्ट मात्र लाउँछौँ। सल्ट एड गरियो, सल्ट एड भयो। ओहो, मिस्टेक, नो प्रब्लम। अब यो चलाउने र हाम्रो लगभग अब आलु पनि पाकिसक्यो। त्यस कारणले अब हामी के एड गर्छौँ भन्दाखेरि सोयाबिन लायौँ र यसलाई अब मजाले चलाउने। ल, अब चाहिँ हामीले यो सोयाबिनलाई पनि मजाले फ्राई गरिसक्यौँ, किनकि यो सोयाबिन भनेको चाहिँ काँचो पनि खान सकिन्छ र यसलाई भिजाइसकेपछि यो अलरेडी पाकेको हुन्छ। यसलाई थोरै सते मात्र गर्नुपर्छ, हाम्रो सोयाबिन त्यतिकै तयार हुन्छ। यसलाई धेरै कुक गर्नु पर्दैन। र अब हाम्रो तयार भइसक्यो आलु सोयाबिन। आलु सोयाबिन हाम्रो तयार भयो, अथवा भुजुरी सोयाबिन पनि भन्न सक्छौँ यसलाई। र हाम्रो आलु सोयाबिन तयार भयो। Thank you.